सप्तरी महुलीका दिपेन्द्र आचार्यको दैनिकी गाई बाख्राको स्याहार सुसारमै बित्ने गर्छ।
आफ्नो परिवार राम्रोसँग चलाएर पनि अहिले वार्षिक रूपमा एक कट्ठा दुई कट्ठा जग्गाहरू थप्दै नै गइराखेका छौँ। हामी युवाहरूले नै केही गरेर देखायौँ भने अरूले पनि देखासिकी गर्ने रहेछ यो समाज।
नेपालबाट कामको खोजीमा दैनिक 1200 युवा विदेशिन्छन्, तर यहाँका 400 घर परिवारका युवा पशुपालन व्यवसायमा रमाइरहेका छन्।
धेरै युवाहरू चाहिँ अहिले चाहिँ यो व्यवसायमा लागेका छन् र उनीहरूको चाहिँ आय स्तर हेर्दाखेरि चाहिँ विदेशमा जानेको भन्दा चाहिँ निकै नै बढी पनि पाइएको छ।
यहाँका मान्छेहरू चाहिँ नि सबै गरिब निरीह थिए। अहिले सबै आफ्ना घरबाट चाहिँ नि आफ्ना बालबच्चा पठन पाठन गर्नदेखि लिएर सबै कुरा गर्नलाई सक्षम भइसकेको चाहिँ नि हामीहरूले महसुस गरेका छौँ।
यिनीहरूका लागि घर व्यवहार चलाउने र केटाकेटी पढाउने दरिलो आधार पशुपालन व्यवसाय बनेको छ। उत्पादन भएको दुध बेच्न टाढा जानै पर्दैन। गाउँले आफैले चलाएको सहकारीले किनिदिन्छ।
बिहान म उठेर सहकारी दुध बेच्न जान्छु अनि दुध बेच आएपछि घरहरू बढाल्छु अनि एकछिन पढ्छु अनि खाना खाएर स्कुल जान्छु।
लगातार 2 वर्ष दुध बेच्ने जोसुकै किसानले सहकारीको सेयर पाउँछन्। दैनिक 2500 लिटर दुध किनबेच गर्ने सहकारीले वार्षिक 25 करोडको कारोबार गर्ने गर्छ। पशुपालनबाट महुलीवासीको जीवनस्तरमा आमूल परिवर्तन त भएको छ नै, जातीय सद्भाव बढाउन समेत मद्दत पुगेको छ।
सबै समुदायले गरी खान पाउनुपर्छ भन्ने उद्देश्य राखेर गाई बस्तु पाल्ने कृषकहरू कामी, दमाई, यादव, चौधरी जेसुकै समुदायलाई पनि हामीले एकै तरिकाले चाहिँ हामीले यो व्यवसायमा संलग्न गराएका छौँ।
हामीहरू सबै जात एउटै भएर बसेको छौँ, पहाडे र मधेसी सम्पूर्ण।
गरिबी, अशिक्षा र बेरोजगारीको समस्याबाट आक्रान्त पूर्वी तराईका जिल्लामा मत माग्न घर दैलोमा आउने उम्मेद्वारलाई जनताले रोजगारी र विकासका माग गरिरहेका छन्। तर महुलीवासी भने शान्ति, सुरक्षा र काम गर्ने वातावरण बनाइदिए पुग्ने बताउँछन्।
वास्तविक किसानले कुनै सेवा सुविधा पाएको छैन र यो नेताहरूले आफ्ना मान्छेहरूलाई नै किसान नभए पनि सेवा सुविधा दिएर र आफैले उपभोग गरिरहेका छन्। शान्ति चाहियो, विकास चाहियो र हाम्रा पाखुरा छन्, सेवा सुविधा दिनु पर्यो। हामी आफ्नो मेहनत गरेर खान्छौँ, त्यही हो।
चुनाव प्रचारका लागि घर दैलो अभियानमा रहेका अधिकांश उम्मेद्वारलाई अहिले आश्वासनका पोका बाँड्दैमा फुर्सद छैन। अर्कोतर्फ जित्नै पर्ने दबावमा रहेका नेताहरूलाई मतदाता पनि यही मौका छोपेर पूरा गर्न कठिन बाचा गर्न बाध्य पारिरहेका छन्। भोट माग्न आउने उम्मेद्वारलाई मौलीवासी भने वास्तविक किसानको पहिचान गरिदिन अपिल गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विश्वनाथ आचार्यका साथ महाप्रसाद खतिवडा र जगत नेपाल, मौली, सप्तरी।